नमस्कार है दर्शक, नमस्कार। के सन्चो आराम हुनुहुन्छ? म चाहिँ अहिले युनाइटेड अरब इमिरेटको अजमानदेखि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल प्रेम पुके भ्लगमा। दर्शक, म चाहिँ अहिले एउटा सानो कामले गर्दा यो ब्याङ्कमा अब यहाँको काम अब लगभग सिद्धियो, फर्केर जाने क्रम भइरहेछ। म चाहिँ अब यो गाडीको प्रतीक्षा, बसको प्रतीक्षा बसिरहेको छु। दर्शक, यहाँको बस कति बेला आउँछ, अब आएपछि जाने। अब म चाहिँ अब ब्याङ्कमा आएको थिएँ एटिएमको लागि, तर एटिएम चाहिँ उनीहरूले आफैले आइसकेपछि कलेक्सन भइसकेको रहेछ। मेरो मेसिनमा अड्केको भएर चाहिँ मैले चाहिँ के अरे लिनलाई कम्प्लेन गरेको थिएँ। अब आज आउनु त आज आइसकेको रहेछ, एटिएम कलेक्सन भइसकेको रहेछ। त्यो पछाडि देखिरहनु भएको छ अजमान ब्याङ्क होइन, त्यही ब्याङ्कमा आएको थिएँ म। त्यो अगाडिपट्टिको पनि इतिसलातको टावर हो यो, यतापट्टि यो अजमान ब्याङ्क हो, यो कालो कालो देखिएको चाहिँ होइन। अब म चाहिँ यो के अरे बसको प्रतीक्षामा पर्खाइमा छु। दर्शक, यहाँको अजमानको बस आउँछ अनि आएपछि म चाहिँ त्यो बसमा चाहिँ चढेर जान्छु, त्यसपछि ड्युटी जानुपर्छ। बिहानै खानासाना बनाएर आएको जति पनि लगाएर तपाईँ यहाँ यो तपाईँलाई अब म यो देखाउँदैछु, त्यो माथि घरको टुप्पामा भएको हेलिप्याड, त्यहाँ हेलिकप्टर पनि पाउन सक्छ त्यो माथि घरमा। अनि यो चाहिँ यो गोलो भएको चाहिँ यो इतिसलातको भवन हो यो। अनि त्यसपछि यो देखेको यो कालो चाहिँ यो अजमान ब्याङ्कको सानो अफिस भन्ने टाइपको चाहिँ अजमान ब्याङ्कको चाहिँ हो अफिस हो। अब यो अफिसमा गएर आएको म। अन्त बस अब बसमा आएको देखाएको थिएन मैले। यहाँको सडकको चाहिँ बिच भागमा कति कति सुन्दर बनाइएको छ यहाँको। यो यता चाहिँ जाने गाडी जाने मात्रै वान वे हो। वान वे भने एक दुई तिनवटा लेन छ। अब त्यहाँ चाहिँ तिन चार लेन हुन्छ, आफ्नो लेनमा हिँडिरहेको छ गाडी। अब त्यस्तै अब उतापट्टि चाहिँ जाने मान्छे छ। अब यतापट्टि चाहिँ अब कुन लेनमा कुन हिँड्ने, कुन लेनमा कुन हिँड्ने भन्ने त्यो छ, त्यहाँ गाडीहरू चलिरहेको छ होइन। यहाँको जस्ट रोड ल्यान्ड डिसिप्लिन चाहिँ धेरै राम्रो लाग्यो मलाई हाम्रो नेपालको भन्दा। नेपालमा चाहिँ यस्तो देखिँदैन। तपाईँको यो ट्राफिक साइन, रोड साइन बाटोमा राखे अनुसारको चाहिँ ल्यान्ड डिसिप्लिनमा नै चलाउँदैन नेपालमा, त्यही भएर दुर्घटना बढी हुन्छ नेपालमा। नेपालको एउटा सवारी चालकहरूले चाहिँ यो पनि जान्नु जरुरी छ कि ल्यान्ड डिसिप्लिनमा हिँड्यो भने दुर्घटना हुन धेरै सम्भावना हुन्छ। र आफ्नो स्पिड कन्ट्रोल, त्यस्तै गरी चाहिँ के अरे स्पेस चाहिँ कति राख्नुपर्छ, डिस्टेन्स त्यही राख्नुपर्छ। गाडीबाट गाडी पनि कहाँबाट कहाँबाट युटर्न गर्ने सबै ठाउँमा चाहिँ के अरे साइन हुन्छ। त्यो साइन अनुसार चाहिँ के अरे चल्यो भने अलिकति दुर्घटना चाहिँ कम्ती अवश्य नै हुन्छ जस्तो लाग्छ मलाई। अलिकति मैले त्यो क्षेत्रमा चाहिँ के अरे काम पनि गरेर आएँ नेपालमा, र प्लस यहाँ आएर पनि धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यहाँको चाहिँ यो रोडको अवस्थाहरू हेरेर र यहाँको गाडी चलाउने र सवारी साधन चलाउने चालकहरूको डिसिप्लिन हेरेर म चाहिँ खासै दुर्घटना होइन, दुर्घटना भइहाल्यो भने एकादुई हुन्छ, त्यस पनि एकदमै गम्भीर खालको हुन्छ, हतपत हुँदै हुँदैन। सयमा एक दुई हुन्छ, तर अलि खतरा हुन्छ, त्यो अलि अनएक्सपेक्टेड तरिकाले हुन्छ त्यहाँ चाहिँ। अब त्यो जुन नचाह नचाह भइरहेको हुन्छ ठाउँ ठाउँमा। अब त्यो एउटा जोन नसकेकै भइरहेको हुन्छ होइन। त्यो दुर्घटना सबै त्यस्तै हुन्छ, तर तैपनि लापरवाही गरेर गर्ने दुर्घटना धेरै हुन्छ। नेपालमा त लापरवाही गर्छ दुर्घटना बढी भेटिन्छ होइन।
त्यो चाहिँ अब तपाईँले देखिरहेको कुरा अलिकति सबैले सिक्नु पर्ने जरुरी छ आफ्नो रोड स्कुलिङ। अब यो गाडी बस पकेटमा बसिरहेको छ। यो आजमान बसको चाहिँ के अरे यो बस स्टेसन यो आजमान ब्याङ्कको चाहिँ यो बस स्टेसनमा चाहिँ पर्खाइमा बसिरहेको छु। र बस स्टप भयो भने चाहिँ अब बस स्टपमा चाहिँ अब यस्तो राम्रो यो एकदम एसी लगाएर बकाइदा यस्तो चाहिँ यात्रु प्रतीक्षालय बनाइएको छ होइन। जस्तो कि अब तपाईँको बस पकेटमा मात्रै गाडी रोक्छ होइन, त्यो गाडी चाहिँ अरू गाडी रोक्नु पाउँदैन, बसहरूले मात्रै। बसहरू यहाँ एकछिन यसको टाइम छ 1 मिनट, 1 मिनटमा मान्छे जति आयो आयो गयो, हिँडिहाल्छ यहाँ, एक सेकेन्ड बस्दैन, आफ्नो टाइम टेबलमा हिँडिरहेको हुन्छ दर्शकवृन्द है। त्यो भएर आफ्नो टाइम म्यानेज गर्नु जरुरी छ। नेपालमा पनि अब त्यो यात्रु प्रतीक्षालयहरू बनाइएको हुन्छ, तर यस्तो खालको सेफ्टी हुँदैन। त्यहाँ चाहिँ अलिकति लापरवाही तरिकाले अब के अरे जुन बजेट चलाउने हिसाब किताबले बनाएको हुन्छ त्यहाँ चाहिँ अब त्यस्तो खालको बनाएको चाहिँ हुँदैन। यस्तै मजबुत बनाउनुपर्छ, मजबुत मान्छेहरू बसोस् न, रिफ्रेस होइन। पानी आउँदाखेरि घाम हुँदाखेरि त्यहाँ के अरे घाम लाग्दाखेरि मान्छेहरू चाहिँ के अरे सुरक्षित रहोस् होइन, अनि पो हुन्छ। यो यस्तो राम्रो भित्र एसी नै राखेर त्यही भएर हामीलाई पनि यहाँ बसिराख्नुलाई केही आपत्ति छैन। समय छ भने त आनन्द बसिराखे पनि केही हुँदैन, किनभने अब पानी घामको केही आपत्ति छैन, गर्मी छ बाहिर एकदमै टन्टलापुरी घाम लागेको भित्र एसीमा गएर बस्न सकिन्छ होइन। अब एसी छ, यस्तो डेभलप हुन्छ। अब यहाँ एसी इलेक्ट्रिक पनि खासै युज गर्नु पर्दैन, माथि सोलर प्यानल राखिदिएको छ, सोलर प्यानलबाट नै सबै कुराहरू यहाँ सिसी क्यामेरा जडान गरिएको छ। अन्त फेरि तपाईँको चाहिँ के अरे एसी राखिएको छ, लाइटहरू त्यस्तो छ। अब एकदम बाहिरबाट आउने तापक्रमै कन्ट्रोल र सिसा राखेको ग्लासको यो झोलहरू छ होइन। अनि त्यसपछि अब केही कुरा कम छैन। एसी त्यति सानो ठाउँमा दुईवटा एसी राखिएको छ। यहाँ लगभग 1 2 3 4 5 6वटा कुर्सी छ, 6जना बस्न मिल्छ र अरू उभिन पनि मिल्छ, 10-15जना मिल्छ, त्यहाँ केही छैन। तर यति व्यवस्थित बनाएर राखिएको छ कि अब त्यो पनि नेपालसम्म पनि पुग्यो कि नेपाल सरकारले पनि यस्तै खालको व्यवस्था गरिदियोस् ठाउँ ठाउँमा, एउटा सरकारी निकायबाट मात्रै नभइकन पब्लिक पर्सन पब्लिक कम्पनीबाट पनि अब यस्तो चाहिँ के अरे अब यो जस्तै आजमान बस भने आजमानको बस, यो बसको कम्पनीले बनाएको छ, यो आजमानको बनाएको बस कम्पनीको त्यही नेपालमा पनि त छ विभिन्न ठुल्ठुला कम्पनी, एउटै बस चल्छ यहाँ आजमान बस, अरू बस चल्दैन यहाँ। त्यस्तो त्यो भाडाको मान्छे बोक्नु अरू बस छैन, त्यो एउटा बसले तपाईँ एउटा चिजमा आबद्ध हुनु हजारौँ पार्टी, हजारौँ संस्था, हजारौँ हर चिज भएर त्यो बिग्रेको एउटा भएर अलिकति मजबुत भएर चाहिँ के अरे लाए पो अनि देश विकास हुन्छ त। त्यहाँ त सबैजना एक हौँ भन्ने भावनै भएन क्या अब त्यसमा चाहिँ त्यो नभएरै विकासमा पछि परेको जस्तो मैले देखिरहेको छु। अब सानो केही काम गर्नु पऱ्यो, सङ्घ सङ्गठन चाहियो, नत्र कुरै सुन्दैन कसैले, कामै हुँदैन, कसैको कामै हुँदैन। अब कमसेकम एउटा नागरिक गएर उभिसकेपछि उसलाई परेको समस्या, उसको अवस्थालाई चाहिँ के अरे तुरन्त कार्यान्वयन गरिदियोस् न, अनि त्यो पो त एउटा सुशासन भनेको होइन। अब म अहिले यो एटिएमको लागि आएँ, एटिएम चाहिँ अब आइपुगेको छैन, कलेक्सन भइसकेको छैन तपाईँको एटिएम। बल्ल अफिस खुल्छ आज। अब 3 दिन अफिस खुलेको 3 दिनभित्रमा अब तपाईँले पाउनुहुन्छ भने पैसा के आयो त भनेको पैसा लैजानु भनेर कुपन टोकन दियो, टोकन दिएर पैसा अब तुरन्तै मैले पैसा पाएँ, आफ्नो आइडी साइडी पेस गरेर, मोबाइल नम्बर पेस गरेर अब मलाई एटिएम त झिक्नु भयो है, अब त्यही म आउनै पर्दैन, अब म यहाँ लोकेसन सोधेर म डेलिभरी गरिदिने त। यस्तो हुनु पऱ्यो क्या, सुशासन भनेको यस्तो हुनु पऱ्यो कि मान्छेलाई सुविधा चाहिँ यसरी राम्रो सक्यो भने किन मान्छेहरू बस्छ परदेशी हर कुराहरूमा मान्छेहरू चाहिँ के पछाडि पर्नु पर्दैन, सबै विकास देश विकास हुनु होइन, त्यस्तो लाग्छ मेरो विचारमा। त्यही त दर्शकवृन्द, मेरो प्रेम टुके भ्लगमा तपाईँले साथ सपोर्ट गरेर धेरै लाइक कमेन्टहरू गरिदिनु भएको छ। फेरि पनि यो मेरो भिडियोलाई हेरेर एउटा हजुरहरूको मिठो कमेन्ट लेखिदिनु होला र कहाँबाट हेरिराख्नु भएको छ, कृपया हेरेको ठाउँ आफ्नो गाउँ सहर देश विदेश र कहाँबाट हेर्नुभएको छ एउटा मिठो कमेन्ट लेखेर छोडिदिनु ताकि मैले ओहो मेरो भिडियो पनि ठाउँ ठाउँमा हेर्नु हुँदो रहेछ भने मैले पनि फेरि नयाँ नयाँ किसिमको भिडियोहरू फेरि बनाउन सकौँ होइन। अब मैले योभन्दा अगाडि एउटा राम मन्दिरमा चाहिँ के अरे यहाँको अबुधाबीको राम मन्दिरमा गएको भिडियो बनाएको थिएँ, त्यसमा धेरैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु भएको रहेछ र तपाईँलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु दर्शकवृन्द। यस्तै गरी मेरो भिडियोलाई फेरि पनि माया गरिदिनु होला भन्दै आजको यो भिडियो अझ लम्बाउने विचार छ नि त मलाई, तर तैपनि त्यो बस नआइपुगेको कारणले गर्दाखेरि मलाई अलिकति असहज भएर ड्युटी जानलाई हतार पनि भइरहेको छ दर्शकवृन्द है। बसको प्रतीक्षामा बसिरहेको छु। अब बस आउँछ होला जस्तो लाग्छ। अब उनीहरूको टाइम टेबल हुन्छ, टाइम टेबलमा चाहिँ के अरे हिँड्ने गाडी होइन। अब हामीले हतार गरेर मात्रै पनि भएन, अब त्यो टाइमले होइन उनीहरूको टाइमले चल्नु पऱ्यो यहाँ। टाइम त्यो अनुसारको चाहिँ के अरे प्रतीक्षा गरेर बसिरहेको छु दर्शकवृन्द है। त्यो दर्शक तपाईँलाई म अब अर्को अगाडिपट्टिको भाग देखाउन चाहन्छु। यो बाटो चाहिँ आउँछ बस होइन, अनि यो बाटोमा चाहिँ त्यहाँबाट सिधा घुसाएर प्रतीक्षालयमा ल्याउनु बस, त्यसपछि चाहिँ त्यसमा चढेर जानुपर्छ दर्शकवृन्द है। अब यो तपाईँलाई चाहिँ यो त्यहाँनिर झन् त्यो पहेँलो चाहिँ गाडी चाहिँ स्कुलको बस हो। स्कुल हर स्कुलको गाडीको कलर पहेँलो छ, येल्लो कलरको। यहाँ सबै कुराहरूको चाहिँ टाइम हुन्छ, येल्लो कलरको गाडी बस। अब एम्बुलेन्स पनि सरकारी हुन्छ यहाँ, त्यस्तो प्राइभेट हुँदैन कति पनि। यो हरियो ट्याक्सी हुन्छ। यो पहेँलो प्लेटको सिकारु गाडी, सिकारु गाडी चाहिँ लाइसेन्सको लागि चाहिँ अब सबैजना चाहिँ त्यसमा सिक्न जानुभएको हुन्छ, अवस्था हुन्छ होइन। अब त्यही भएर सबै कुराहरूको चाहिँ अब आफ्नो रुल रेगुलेसन छ। तपाईँ हामी सबैले आफ्नो देशमा गएर पनि त्यसै रुल रेगुलेसनमा काम गरौँ। के अरे देशको विकास अवश्य हुन्छ। त्यो छेउको चाहिँ ट्रकको लागि ट्रक बस लहरीको लागि रहेछ। यो छेउको फ्ल्याग चाहिँ अहिले बल्ल थाहा भयो मलाई। ट्रक चाहिँ छेउमा हिँड्दो बिचमा हिँड्दो रहेछ होइन। त्यसै गरी अब यो बसको सरकारी हो, धैर्य गर्नु नै पर्छ। अनि कृपया मेरो यो channel Prem TK vlog like comment share subscribe गर्न नबिर्सिनु होला दर्शकहरू है। भन्दै म चाहिँ अब बसको प्रतीक्षा गर्ने क्रम हो। बसको प्रतीक्षा अब गरिराखेको छु मैले। हेरौँ कतिखेर आउँछ, म त्यसपछि बोलिनु तपाईँहरूसँग है त। दर्शकवृन्द मेरो चाहिँ बस आइसकेको छ। अब म चाहिँ यो बसमा चढेर चाहिँ जाँदैछु है।
थोड़ा बता देने का मुरु उतार।
जाने भयो बसमा म हस् बिदा हुन चाहन्छु। नमस्ते है त।